यो
हेर्नु लागेको पनि खिचौँ न।
हेर्नु होइन, हेर्नु लागेको के छ यहाँभित्र?
क्या खिलेर आउँछ कि हेर्नुहोस् त, आमा हो कस्तो राम्रो आइरहेछ कि त।
त सौन्दर्य कल्चरको पनि खिच्नु होइन।
हो त नि। नमस्कार आदरणीय दर्शक महानुभावहरू, जसले यो युट्युब च्यानल हेरेर बस्नुभएको छ सबैजनालाई हार्दिक स्वागत गर्दछु। यो आज हामी नेपालको यो
सुदूरपश्चिम कैलाली जिल्लाको होइन।
सुदूरपश्चिममा रहेको यो कैलाली जिल्लाको टीकापुर पार्कमा रहेका छौँ र यहाँ थुप्रै आन्तरिक पर्यटकहरू आइरहनु भएको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ हाम्रो स्क्रिनमा। साँच्चीकै यो मनमोहक प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो प्राकृतिक यो क्षेत्र रहेको छ। हामी आज यो क्षेत्रमा रहेका छौँ र असाध्यै रमाइलो हामीले फिल गरिरहेका छौँ। यति बेला हाम्रो नजिकमा एकजना यहाँको आन्तरिक पर्यटकको रूपमा आउनुभएको छ घुम्न। यहाँको शुभ नाम?
मेरो नाम कमल पोखरेल।
कहाँदेखि आउनुभएको यहाँ?
म मध्यपश्चिमाञ्चल विकास क्षेत्रको राप्ती अञ्चल मा पर्ने दाङको तुलसीपुरबाट आएको हो।
दाङको तुलसीबाट। पहिलोपटक आउनुभएको हो कि योभन्दा पहिला पनि यहाँ आउनुभएको थियो?
होइन, म खास गरी पहिलोपटक नै आएको, योभन्दा अगाडि यहाँ म आएको थिइनँ।
कस्तो लाग्दैछ?
एकदम रमाइलो अनुभव भइरहेको छ एकदम।
रमाइलो अनुभव। तपाईँ सिङ्गल या कपालमा के हुनुहुन्छ?
म अहिले सिङ्गल नै आएको छु भनौँ।
अनि के छ यो तपाईँ एक्लै आउनु जस्तो राम्रो देखिन्छ कि अझ तपाईँ कपालमा आइदिएको भए झन् राम्रो देखिन्थ्यो जस्तो लाग्छ?
यो पार्कलाई हेर्दाखेरि खास गरी एक्लै भन्दा पनि फ्यामिलीसँग आउँदाखेरि विशेष रमाइलो हुन्थ्यो जस्तो भान भइरहेको छ मलाई।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ कमल पोखरेल, दाङबाट आउनुभएको छ र तपाईँहरूलाई हामीले यो टीकापुर कैलाली जिल्लामा रहेको टीकापुर पार्कको बारेमा केही थोरै सानो जानकारी दिइरहेका छौँ। यो साँच्चीकै तपाईँहरू घुम्न आउने खालको ठाउँ रहेको छ, पारिवारिक ठाउँ रहेको छ।
यो दर्शकको पनि एउटा बाहिर।
यति बेला वीरेन्द्र राजा होइन, स्वर्गीय वीरेन्द्र राजाले आफ्नो आमाको सम्झनामा बनाउनु भएको एउटा सामान्य खालको एउटा भवन, एउटा एकदमै जुन अहिले विरलै रूपमा देख्न पाइन्छ, उहाँको सम्झनामा तयार पारेको एउटा भवन यहाँ नजिकमा देख्न सक्नुहुन्छ। यति बेला थुप्रै दर्शकहरू भनौँ न पर्यटकहरू भनौँ न आन्तरिक रूपमा बाहिरी रूपमा चाहिँ इन्डिया, यहाँ चाहिँ भनौँ न यो सुदूरपश्चिमका कैलाली, यता बझाङ, बाजुरा, अछाम, त्यसै गरी मध्यपश्चिम लगायत थुप्रै ठाउँबाट आउने गर्नुहुन्छ र हामी पनि यसै सिलसिलामा यो घुम्ने सिलसिलामा यहाँसम्म आएका छौँ। साँच्चीकै सुन्दर लागिरहेको छ। यति बेला हाम्रो गर्नुहोस्, यति बेला हाम्रो दर्शकहरू तपाईँले यो साइडमा मजाको होइन एकदमै आनन्दको दृश्य देखिरहनु भएको छ होला। युट्युब जसले हेर्नुभएको छ यो च्यानलमा तपाईँले बढीभन्दा बढी सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् मन पऱ्यो भने। र यति बेला हाम्रो यही कैलालीवासी हुनुहुन्छ उहाँ र अहिले यहाँ पार्कमा देखिरहेको छु। उहाँलाई यो पार्कको बारेमा थोरै हामी पनि अब नयाँ छौँ होइन, त्यो हिसाबले अलिकति जानकारी दिनुहुन्छ उहाँले।
पुस गरिदिनु होला
यति बेला तपाईँ देख्दै हुनुहुन्छ दर्शकहरू आइरहनु, दर्शक भन्नाले पनि यहाँको पर्यटकहरू भनौँ न, पर्यटकहरू यहाँ स्थानीय पर्यटकहरू र यहाँ सधैँ घुम्ने गरिकन आउने गर्नुहुन्छ।
अहिले पुस गरेर राख्नु,
आज पनि यहाँ आउनुभएको छ थुप्रै, एक दिनमा भनौँ न हजारभन्दा बढी दर्शकहरू पर्यटकहरू आउने गर्नुहुन्छ यो क्षेत्रमा भन्ने हामीले तपाईँ देख्न सक्नुहुन्छ अगाडि दर्शक के अरे पर्यटकहरू।
ल एकछिन पुस गरिदिनुहोस्।
सानो हामीले सानो डकुमेन्ट टाइपको रमाइलो गर्नलाई गरिरहेको छौँ। के छ अलिकति केही दिनुहुन्छ कुराकानी युट्युबको लागि गर्नुहुन्छ होइन?
के भन्नु
हजुर सरले के छ?
भन्नु सोध्नु।
ल दर्शक महानुभावहरू, हामी टीकापुरको यो पार्कमा छौँ। एकदमै रमणीय स्थल छ र धेरै टाढा टाढाबाट यहाँ दर्शकहरू अथवा पर्यटकहरू यो दृश्यलाई अवलोकन गर्ने उद्देश्यका साथ आउने गर्नुहुन्छ। केही पारिवारिक रूपमा आउनुहुन्छ, केही सिङ्गल पनि आउनुहुन्छ र यहाँ आफ्नो भनौँ न मुड फ्रेस गर्नको लागि आउने गर्नुहुन्छ। हामी पनि त्यसै अनुरूप आएका छौँ। यति बेला मेरो नजिकमा दुईजना भनौँ न स्थानीय पर्यटकको रूपमा यहाँ यसलाई हेर्नको लागि र आफू पनि अलिकति रिफ्रेसमेन्टको लागि आउनुभएको छ। उहाँ चाहिँ कहाँबाट आउनुभएको छ? कहाँबाट आउनुभएको यहाँ?
धनगढीबाट।
धनगढीबाट आउनुभएको छ। कति छ किलोमिटर यहाँसम्म आइपुग्दाखेरि?
यहाँबाट 40, 40, 20, 60-70 किलोमिटर होला।
60-70 किलोमिटर पार गरेर यहाँसम्म आउनुभएको छ। खास यहाँ आउनुको उद्देश्य यहाँको
खालि पार्क हेरौँ, रमाइलो गरौँ भनेर।
रमाइलो गरौँ। खास यहाँ पेसाले के गर्नुहुन्छ, केमा आबद्ध हुनुहुन्छ?
केही छैन त्यसो, अब
व्यापारहरू गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ।
सानो सानो व्यापार गरिहाल्नु।
र व्यापार गरिरहँदाखेरि यहाँलाई चाहिँ त्यो हुन्छ नि बोरिङ फिलिङ हुन्छ होला होइन, त्यो भइसकेपछि यहाँ रिफ्रेसमेन्टको लागि आउने गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। धेरै जस्तो मान्छेहरू आउनुभएको हुन्छ र यहाँ आइसकेपछि तपाईँलाई कस्तो अनुभूति हुन्छ यहाँ आइसकेपछि बसिरहँदा यसरी आनन्दसँग बसिरहनु भएको छ?
होइन, अब के छ अनुभूति, रमाइलो, आफ्नो फ्रेस मुड गर्ने होइन, रमाइलोको लागि घुम्नु, बालबच्चा पनि आएछन्, तिनीहरूको लागि म परिवारसहित।
हजुर हजुर हजुर, परिवारसहित आउनुभएको छ, जस आनन्द महसुस गरिरहनु भएको छ। धन्यवाद यहाँलाई।
कुराकानी म त यहाँ
ल क्लोज गर्नुहोस्। बस।
इन्जोय गर्छु, तपाईँहरू इन्जोय गर्नुहोस् होइन, कति आउने रहेछ।
अनि त्यहाँ अरू पनि होइन, यताको देखाउनु, त्यो देखाउनुहोस्, त्यहाँभित्र त्यो ठुलो त्यो छ, त्यहाँनिर देखाउनुहोस् त पुरै नजिकमा। हामी त्यस्तै फर्मली केही गर्नै पर्दैन यहाँ।
त्यही त। ल ल, सुरु भइसक्यो।
यो के हो अरे यो खास गरेर यसको बारेमा?
यो वीरेन्द्र वाटिका भन्छ यसलाई होइन, राजा वीरेन्द्रले
वीरेन्द्र वाटिका। ल यताबाट टक्क यसो विभिन्न सिन टक्क पऱ्यो।
एकछिन पुस गर्नु न, त्यो साइडमा बस्नु, त्यहाँ मान्छेहरू आउँछ।
दर्शकहरू, तपाईँलाई विभिन्न समयमा गरिकन यो टीकापुर पार्कका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। साँच्चीकै तपाईँले देखिरहन सक्नुभएको छ, यो भनौँ न यो स्क्रिनमा देखिरहनु भएको छ। साइडमा यति राम्रो सुन्दर हराभरा दृश्यहरू पनि छ। हामी यो कार्तिक महिना दसैँ तिहारको यो माहौलमा पनि छौँ, बिदा भएर होला सायद थुप्रै भनौँ न आन्तरिक रूपमा चाहिँ पर्यटकहरू आउनुभएको छ यहाँ। र यति बेला मेरो नजिकमा एकजना यहीँको कैलालीको भनौँ न स्थानीयवासी पनि हुनुहुन्छ। उहाँलाई यहाँको बारेमा थोरै केही जानकारी हुनसक्छ होइन, हामीभन्दा पनि हामी बाहिरबाट आएको कारणले गर्दाखेरि हामीलाई थाहा नहुन सक्छ। यसर्थ पनि हामी यहाँ नजिकमा रहेको वीरेन्द्र वाटिका देखिरहेका छौँ। यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। यसको बारेमा थोरै केही जानकारी, यो किन बनाइएको रहेछ र यो कहिले बन्यो, अझ त्यसको बारेमा अझ थाहा भयो झनै राम्रो। र यसको बारेमा हामी यो युट्युबमा हेरेर बस्नुभएका सबैजना दर्शक महानुभावहरूलाई जानकारी पनि हुन्छ। यो पर्यटकीय क्षेत्रको रूपमा अझ विकसित हुनुको लागि यो भिडियोले केही न केही राहत पनि दिन सक्छ भन्ने मलाई लाग्दछ। यसले केही उत्थान गर्दछ जस्तो लाग्छ। यति बेला मेरो समीपमा एकजना पर्यटक स्थानीयवासी पनि हुनुहुन्छ, उहाँलाई सोध्दैछु। यहाँको शुभ नाम?
मेरो नाम शिव काफ्ले,
कहाँदेखि आउनुभएको यहाँ ठ्याक्कै?
म लम्की चुवा 2 मोतीपुरबाट।
मोतीपुरबाट। यहाँ बेला बेलामा आउने गर्नुहुन्छ कि यो नजिकको भनौँ न तीर्थ जस्तो अथवा पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि या त यसपटक मात्रै आउनुभएको छ?
म यहीँको लोकल स्थानीय भएको हुनाले होइन प्रायः आइरहेको छु र आफन्तहरू आएको बेला होइन आफ्नो ठाउँको एउटा पर्यटकीय क्षेत्र चिनाम भनेर होइन म जति पनि मेरो आफन्तहरू आउनुहुन्छ टाढाबाट होस् वा नजिकबाट उहाँहरूलाई यहाँ एकपटक देखाउने गर्छु।
हजुर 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 हजुर
त्यसै क्रममा आज पनि म त्यहीको सिलसिलामा यहाँ आएको हो।
आउनुभएको छ। खास यहाँ तपाईँ आफै पनि आउनुहुन्छ, अरूलाई पनि लिएर आउनुहुन्छ। यहाँ आउनुको हामीले यसको अर्थै खोज्दाखेरि अथवा उद्देश्य के चाहिँ लिएर आउँछौँ होला? यो यस्तो सुन्दर शान्त मनोरम प्राकृतिक दृश्यहरू त छँदैछ, यसमा हामी आफ्नो के लिएर आउँछौँ, खास उद्देश्य के हुन्छ हाम्रो जस्तो लाग्छ तपाईँलाई?
यहाँ आउनुको उद्देश्य भन्नुभन्दा पहिला म एउटा इतिहास भन्न चाहन्छु।
हजुर हजुर
राजा वीरेन्द्रको इतिहासले के भन्छ भनेपछि राजा वीरेन्द्र एउटा यात्राको होइन, आफ्नो देशको हरेक भूभाग यात्रा गर्ने उहाँको सोखिन थियो।
हजुर हजुर
त्यसै क्रममा उहाँले सुदूरपश्चिम घुम्ने क्रममा होइन कर्णालीको नदीको छेउमा एउटा मनोरम दृश्य जस्तो होइन एउटा यहाँ देख्नुभयो प्लेनबाट।
हजुर हजुर
त्यसपछि उहाँको मनमा लाग्यो कि होइन यो ठाउँलाई म अब होइन काठमाडौँबाट टाढा भए पनि होइन कहिले कहिले आउँदाखेरि यहाँ म रेस्ट गर्ने ठाउँ होइन, मन एउटा शान्ति बनाउने ठाउँ होइन बनाउँछु भनेर उहाँको त्यो इच्छाबाट होइन सिर्जिएको यो पार्क हो होइन।
हजुर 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 हजुर
र त्यसै क्रमअनुसार उहाँले वीरेन्द्र वाटिका बनाउनु भएको छ यहाँ।
हजुर
उहाँहरू सुदूरपश्चिमको जति बेला भ्रमण गर्नुहुन्छ उहाँहरू यो ठाउँमा आएर रेस्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर
बगलमा कर्णाली नदीको बगिरहेको छ।
यहाँबाट लगभग कति छ? 1 किलोमिटर पर छ कि अझ नजिक पर्छ?
कर्णाली नदी यहाँबाट 100 मिटरको डिस्टेन्समा छ।
100 मिटर जस्तो अगाडि छ। अनि यहाँको यो कर्णाली नदी नेपालकै लामो पनि छ होइन।
हजुर
यो सुन्दर नदी यो पार्कको नजिकबाट होइन बगिरहेको छ र नजिकमा यो पार्क छ।
हजुर।
यो क्षेत्रफल कति ओगटेको छ जस्तो लाग्छ तपाईँलाई?
यो यसको टोटल कुल क्षेत्रफल 90 बिघामा हो।
90 बिघामा छ यो फैलिएको छ।
हजुर।
र यहाँ चाहिँ यो पुरै क्षेत्रफलमै यो प्राकृतिक उद्यानहरू होइन, यस्ता खालको रमाइलो गर्नको लागि कुनै पिकनिक स्पटहरू होइन, त्यस्तो खालको क्षेत्रहरू पनि छुट्टा छुट्टै गरिएको छ होला नि त होइन?
अलग अलग छ। यो साइड भन्छ जसलाई होइन, यता आँपको बगैँचाहरू छ यो साइडमा, अनि त्यो साइडमा चाहिँ रत्नराज्य लक्ष्मीको बाटिका छ, अनि यो साइडमा चाहिँ हाम्रो वीरेन्द्र बाटिका भयो होइन, अगाडि हाम्रो फ्रन्ट साइड भयो, अनि यसको ब्याक साइडमा हाम्रो पिकनिक स्पट छ र त्यो पिकनिक स्पटको साइडमा हाम्रो कर्णाली रिभर सललल बगिरहेको छ होइन।
हजुर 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 हजुर
र कर्णालीबाट आउने ऱ्याफ्टिङहरू त्यहाँ ल्यान्ड हुन्छ, त्यहाँबाट आन्तरिक वा बाह्य पर्यटकहरूलाई होइन यो पार्क घुमाउँदै नजिकमा बनाना रिसोर्टहरू छ, बनानाको हरेक प्रकारहरू पाइने होइन, त्यहाँ लगेर उहाँहरूलाई रेस्ट गराएर यो क्षेत्रको होइन सुदूरपश्चिमको द्वार भन्छ यसलाई, यो क्षेत्रको पर्यटकको विकास गर्ने प्रवर्धन गर्ने यो पार्कले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हजुर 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 सहयोग भूमिका खेलिरहेको छ। दर्शक महानुभावहरू, यहाँ थुप्रै पर्यटकहरू आउने गर्नुहुन्छ, दिनमा 1000भन्दा बढी चाहिँ आउनुहुन्छ जस्तो लाग्छ होइन, हाम्रो बाहिर अलिकति बुझ्दाखेरि पनि।
आउनुहुन्छ
र यो आइरहँदाखेरि यहाँ थुप्रै मनोरञ्जनको लागि पनि आउने गर्नुहुन्छ, केही चाहिँ यहाँ चाहिँ अझ नयाँ कुराहरू सिर्जना गर्ने क्रममा पनि यहाँ आउने गर्नुहुन्छ र विभिन्न क्षेत्रबाट आउने क्रममा यहाँ रमाइलो पनि महसुस भइरहेको छ। यहाँ थुप्रै देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा थुप्रै स्थानीय स्तरबाट होइन, अब आन्तरिक रूपमा हाम्रा पर्यटकहरू आइरहनु भएको देख्न सकिन्छ। यहाँ अगाडि यो नजिकमा यो
वीरेन्द्र बाटिका।
वीरेन्द्र बाटिका रहेको छ, यो नजिकमा छ यो, जहाँ चाहिँ वीरेन्द्रले आफू यात्राको क्रममा यहाँ चाहिँ थकाइ मार्नको लागि होइन, थकाइ मार्नको लागि उहाँ आएर चाहिँ आराम गर्ने क्षेत्र जस्तो क्षेत्रको रूपमा यो इस्टाब्लिस भएको थियो अरे।
हजुर।
क्लोज गर्नुहोस्।
थकाइ पनि लाग्यो, वीरेन्द्रले मात्र थकाइ मार्नु भन्ने छैन होइन।
त्यही त नि।
उहाँहरूले त्यसो गर्दैछ।